एसएलसी एससी गरेका व्यक्तिहरूलाई एनजिओमा जागिरको अवसर। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। नेपालमा काम गर्ने एउटा एनजिओले एसएलसी अथवा एससी गरेका व्यक्तिहरूका लागि, त्यो बाहेक ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूका लागि पनि केही सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ अथवा जागिरको अवसर प्रदान गर्दैछ। यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के डकुमेन्ट पठाउने, कहिलेसम्म पठाउने र कसरी पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुलाई थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने तपाईँहरूको ठाउँका भिडियोहरू आउँदा, सरी भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आफन्त नेपाल रहेको छ र यो आफन्त नेपाल 2008मा इस्ट्याब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले यो चाहिँ ललितपुर जिल्लामा रजिस्टर भएर यसले काम गर्छ। विशेष गरी यसले यो ह्युमन ट्राफिकिङको सेक्टरमा चाहिँ लामो समयदेखि काम गर्दै आइरहेको छ र अहिले यो ह्युमन ट्राफिकिङकै लागि कर्मचारी चाहिएको छ भनेर यसले भनेको छ। पहिलो पोजिसन भनेको डिप्युटी डिरेक्टर चाहिएको छ हेड अफिस ललितपुरको लागि र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। नम्बर अफ भ्याकेन्सी एकजना हो र यो पोजिसनमा अप्लाई गर्नलाई हाई लेभलको र एकदमै सिनियर लेभलको पोजिसन हो यो। यसले सम्बन्धित जुन अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनलाई लिड गर्ने की पर्सनको रूपमा यो पोजिसनलाई चाहिँ लिइन्छ। अब यो पोजिसनमा अप्लाई गर्नलाई masters degree in development study, work sociology, human rights, gender study, management लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको हुनुपर्छ र ह्युमन ट्राफिकिङको क्षेत्रमा अथवा एन्टी ह्युमन ट्राफिकिङको सेक्टरमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्छ। Human rights, women rights, women empowerment होइन, यस्ता खालका पोलिसीहरू, नलेजहरू हुनुपर्छ भनिएको छ। र यो ह्युमन ट्राफिकिङको बारेमा काम गरेको, त्यसको गाइडलाइनहरूको बारेमा नलेज हुन पर्यो भनेको छ। फन्ड रेजिङ, रिलेसनसिपको बारेमा नलेज हुन पर्यो, strongly written and communication in both English, Nepali होइन, प्रोग्रामहरूको रिजल्टहरू, केस स्टडीहरू फाइन्ड आउट गर्न सक्ने, म्यानेज गर्न सक्ने स्किल, डेमोन्स्ट्रेसन स्किल, अनि यो विभिन्न किसिमका ह्युमन ट्राफिकिङ, जेन्डर होइन, त्योसँग सम्बन्धित मोनिटरिङ, इभ्यालुएसन र डिजाइन गर्न सक्ने स्किल लगायतका यी स्किलहरू भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। र अब हामी यसमा अप्लाई अहिले लास्टमा हेर्छौँ, अरू पनि पोजिसन छ। र अर्को पोजिसन भनेको जिल्ला शाखा प्रमुख ब्रान्च अफिसर विराटनगर मोरङको लागि हो एकजना। मान्यता प्राप्त शिक्षण संस्थाबाट समाजशास्त्र, ग्रामीण विकास, शिक्षाशास्त्र तथा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरी मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध कम्तीमा 3 वर्ष काम गरेको वा प्रमाणपत्र तह कक्षा 12 उत्तीर्ण गरी मानव बेचबिखनको क्षेत्रमा 5 वर्ष काम गरेको वा एससी गर्नुभएको छ अनि मानव बेचबिखनको क्षेत्रमा 7 वर्षदेखि काम गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। ब्याचलर्सले पनि अप्लाई गर्न सक्नुहुन्छ, प्लस टूले पनि अप्लाई गर्न सक्नुहुन्छ र एससी गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ, तर केही अनुभव चाहिँ चाहिने रहेछ यसमा। अर्को भनेको सीमा अनुगमन सहजकर्ता, बोर्डर सर्भेलाइन्स फेसिलिटेटर 8 जना चाहिएको छ। यो 8 जना भनेको वीरगञ्ज, कपिलवस्तु, बाँके, धनुषा, रूपन्देही, माडी र चितवनको लागि चाहिँ रहेको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा एसएलसी एससी उत्तीर्ण गरी मानव बेचबिखनको क्षेत्रमा लैङ्गिक हिंसा विरुद्ध काम गरेको अनुभव भएको, साथै सम्बन्धित जिल्ला स्थित आपतकालीन आवास गृहमा बसेर बस्न सक्ने, स्थानीय भाषामा दखल भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। सिप तथा अनुगमन, सरी सिप तथा अनुभव, यो जिल्ला प्रशासन जिल्ला शाखा प्रमुखको लागि चाहिँ नि यो कार्यक्रमको योजना व्यवस्थापन, कार्यान्वयन तथा मूल्याङ्कन गर्न सक्ने, सिप कार्यक्रम र बजेट कार्यान्वयन र अनुगमन प्रगति प्रतिवेदनहरू तयार गर्न सक्ने दक्षता, टिम व्यवस्थापन र कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न सक्ने होइन, कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, सहजीकरण र कोचिङहरू दिन सक्ने, जिल्ला स्थित सरकारी गैर सरकारी र अन्य सङ्घ संस्था तथा सम्बन्धित सरकारवालाहरूसँग समन्वय र सम्बन्ध स्थापित गर्न सक्ने, सिप तथा दक्षता भएको कम्प्युटरमा काम गर्न र मौखिक तथा लिखित अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। माथिका सबै पदको लागि व्यवहारिक रूपमा परामर्श गर्न सक्ने सिप तथा दक्षता, मनोसामाजिक परामर्शका विभिन्न चरणहरूको राम्रो सिप र क्षमता, कुशल सञ्चार र समन्वय गर्न सक्ने, सहजीकरणका विभिन्न शैलीको ज्ञान तथा सिप, सृजनशील र सकारात्मक सोच, सामाजिक अभियन्ताको रूपमा सेवा गर्न इच्छुक व्यक्तिहरूले यी कुराहरू यहाँ लिन सक्नुहुन्छ, अप्लाई गर्न सकिन्छ भनिएको छ। र अप्लाई गर्नलाई चाहिँ नि हामीले के गर्नुपर्छ त भन्दा 15 डिसेम्बर अथवा 2081 साल मङ्सिरको 30 गतेभित्र 2 बजेभित्र भनेको छ। 30 गते 2 बजेभित्र हामीले के के पठाउनु पर्यो? आवेदन पत्र भनेको एप्लिकेसन लेटरका साथमा व्यक्तिगत विवरण सिभी होइन, यो दुईवटा कुराहरू चाहिँ पठाउनु पर्यो। केमा? jobs@kinnepal@gmail.com, फेरि गरेँ jobs.kinnepal@gmail.com हजुरहरूले आफ्नो सिभी र एप्लिकेसन लेटर चाहिँ पठाउन सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।